तपाईहरु सबैजनालाई जय मसीह तथा नमस्ते। आज तपाईहरुको बीचमा फेरि पनि म पास्टर वीरेन्द्र धनुषे मण्डली इतिहास, संसारको ओल्ड चर्च हिस्ट्री, संसारको मण्डली इतिहासको बारेमा लिएर आएको छु जानकारी गराउनको लागि। हामीले गत हप्ता अर्थात् एक दुई हप्ता अगाडि संसारको मण्डली इतिहास संक्षिप्तमा ल्याएका थियौँ। धेरैजनाले मन पराइदिनु भएको कारण एकदमै विस्तृतमा डिटेलमा ओल्ड चर्च हिस्ट्रीलाई म तपाईको सामु आज प्रस्तुत गरिरहेको छु। तपाईहरूको केही प्रतिक्रिया छ, सुझाव छ भने तपाईले हामीलाई कमेन्ट गर्नुहोस्, हामी त्यही अनुसार फेरि त्यसमा केही बुझ्नेछौँ। र आज विशेष गरी आज संसारभरि विश्व जनसङ्ख्याको धेरै जनसङ्ख्या क्रिस्चियन भएको छ र यो लगभग 3 अरब मानिसहरू संसारमा क्रिस्चियनहरू छन् र संसारमा लाखौंको संख्याका मण्डलीहरू छन्। नेपालमा मात्र पनि 12-13 हजार मण्डलीहरू छन्, साना गरी ठुला गरेर। तर यो मण्डलीको शिर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले जब आफ्ना 12 जना चेलाहरू नियुक्त गर्नुभयो, उनीहरूलाई सिकाउनुभयो र उनीहरूलाई बप्तिस्मा दिन सिकाउनुभयो, उनीहरूलाई मण्डली स्थापना गर्न सिकाउनुभयो र उहाँले आफूले मण्डली स्थापना गर्नु भएन, तर चेलाहरूलाई स्थापना गर्नको लागि उत्साह दिनुभयो र मण्डलीको लागि आफ्नो ज्यान पनि अर्पण गर्नुभयो। र येशू ख्रीष्टका 12 जना चेलाहरूमा विशेष गरी पावल, पत्रुस, ती चेलाहरूले यरूशलेमदेखि लिएर तपाईको रोमसम्मै मण्डली स्थापना गरे विभिन्न देशका विभिन्न ठाउँमा। र जस्तो कि यरूशलेमको मण्डली पहिलो मण्डली हो भने अनि विभिन्न ठाउँमा अहिलेको साउदीमा, अहिलेको टर्कीमा, अहिलेको सिरियामा, अहिलेको युरोपका ग्रिस, एथेन्स विभिन्न सहरमा उनीहरूले साना ठुला मण्डलीहरू स्थापना गरे। तर त्यो मण्डली स्थापना गर्नको लागि परमेश्वरको पवित्र आत्माले सहायता गर्नुभएको थियो र प्रभु येशू ख्रीष्टका विभिन्न चेलाहरूलाई परमेश्वरले जाऊ र सुसमाचार सुनाऊ, चेला बनाऊ भनेबाट उनीहरू गए, सुसमाचार सुनाए, चेला बनाए अनि त्यसपछि उनीहरूले मण्डली पनि स्थापना गरे। मण्डली स्थापना गर्ने दौरानमा, सुसमाचार सुनाउने दौरानमा धेरैजना चेलाहरू शहीद पनि भए र स्टेफनस पहिलो क्रिस्चियन शहीद हुन्। यो कुरा हामी प्रेरितको पुस्तकमा पढ्दछौँ। प्रेरितको पुस्तक सिङ्गो मण्डलीको इतिहास हो, त्यसलाई तपाईँले पढ्न सक्नुहुन्छ। र यी प्रेरित पावल पहिले विश्वास गर्नुभन्दा पहिले साउल थिए, पछि यिनी पावल भए र यिनलाई चाहिँ परमेश्वरको पवित्र आत्माले पश्चिम जानको लागि एकदमै उत्साह दियो, तर पूर्व जान खोजेका थिए, यिनीहरूलाई पवित्र आत्माले रोकेको पनि हामी थाहा पाउँछौँ, पावलले स्वयं भनेका छन्। र यो मण्डली 1 एडीबाट लगभग सुरु भएर एकदमै 100 एडीसम्म त उहाँका चेलाहरू नै थिए। उनीहरूले एकदमै जोरदार साथ मण्डलीको स्थापना गरे, मण्डली खडा गरे। तर यो मण्डली बढ्दै बढ्दै गयो र कुनै पनि शासकले, कुनै पनि सत्ताले, कुनै पनि नेताले मण्डलीको काम रोक्न सकेन, प्रभुको काम रोक्न सकेन। रोक्नका लागि ठुलो ठुलो सतावट दिए र उनीहरूलाई जेल हाले, उनीहरूलाई मारे र पनि परमेश्वरका जनहरू बढ्दै बढ्दै गए। भनिन्छ कि क्रिस्चियन मण्डलीको इतिहास क्रिस्चियन शहीदहरूको रगतले लेखिएको छ र क्रिस्चियन शहीदहरू जति अहिले संसारमा अरू कुनै पनि ठाउँमा भएनन् भनेर इतिहासकारले बताउँछन्। र मण्डली 350 एडीसम्म एकदमै बाइबलीय मण्डली थियो, प्रेरित मण्डली थियो, एकदमै सत्य मण्डली नै थियो। तर जब यहाँ क्रिस्चियनहरूको योगदान, क्रिस्चियनहरूको भक्तिमय जीवन देखेर एकजना रोमी सम्राट कन्स्टेन्टाइन पनि प्रभुमा आए। कन्स्टेन्टाइन प्रभुमा आएपछि उहाँले चाहिँ सम्पूर्ण रोमी साम्राज्यभरि क्रिस्चियन विश्वासलाई चाहिँ राष्ट्रिय विश्वास भनेर घोषणा गरे। घोषणा गरेपछि त्यो बेला एकदमै विभिन्न धर्मका मान्छेहरू जबरजस्ती क्रिस्चियन भयो भन्नु पर्यो। यसबाट एक किसिमले फाइदा भयो मण्डलीलाई भने एक किसिमले घाटा पनि भयो र धेरै मान्छेहरू जबरजस्ती क्रिस्चियन भएबाट त्यहाँ मूर्तिपूजक पनि आए, व्यभिचारी पनि आए, विभिन्न विभिन्न रङ र ढङ्गका मान्छे, जात र भेषका मानिसहरू जबरजस्ती प्रभुमा आए। प्रभुमा आएपछि उनीहरू धेरैजना नामधारी भए।
थोरै मात्र बर्न अगेन क्रिस्चियन थिए र यसले गर्दा त्यहाँ समस्या आयो र मण्डली आर्थिक रूपमा त धनी भयो, तर आत्मिक रूपमा कता कता ह्रास हुँदै आयो। यो हुँदै आएपछि मण्डली 1054 एडीमा रोमन क्याथोलिक चर्च थियो, विशेष गरी सत्तामा आयो, मेन उसको हालिमुहाली थियो। र 1054मा यो रोमन क्याथोलिक चर्चबाट इस्टर्न अर्थोडक्स चर्च छुट्टियो र इटालीको प्रमुख बिशपको नियन्त्रणमा हामी नबस्ने, हामी आफ्नो आफ्नै प्रकारले चलाउँछौँ भनेर इस्टर्न अर्थोडक्सहरू छुट्टिएर गयो। छुट्टिएर गएपछि त्यसपछि 1000 एडी पछि फेरि रोममा भएको मुख्य बिशप अर्थात् पोपको इच्छामा ठुला ठुला क्रुसेडहरू भए र यो बेला विशेष गरी मुस्लिमहरूको मोहम्मदको जन्म भयो र इस्लाम धर्मको प्रभाव भयो कि इस्लाम धर्म एकदमै फास्टेस्ट ग्रोइङ रिलिजन भयो संसारमा र यसले मण्डलीलाई एकदमै क्षति पुर्यायो। विशेष गरी अहिलेको अरबमा, खाडी मुलुकहरूमा धेरै धेरै मण्डलीहरू थिए त्यहाँ। ती मण्डलीहरू के अरे मस्जिदमा परिणत भए। धेरै त्यहाँका क्रिस्चियन विश्वासीहरू मुसलमान हुन बाध्य पार्यो। मुसलमान हुन नचाहनेहरूलाई उनीहरूले मारे पनि र यसरी चाहिँ मण्डलीलाई क्षति भयो र मोहम्मदको प्रादुर्भाव भएपछि अर्थात् इस्लाम धर्मको आएपछि। तर योबाट रोक्नको लागि यरूशलेम समेत मुस्लिमहरूको कब्जामा गयो र यसलाई छुटाउनको लागि पोपहरूको निर्देशनमा, युरोपका राजा महाराजाको निर्देशनमा ठुलो ठुलो क्रुसेड भए। यो ठुलो ठुलो क्रुसेड सन् 1088 देखि 1206 सम्म एडीसम्म ठुला ठुला क्रुसेड भए। ती क्रुसेडमा एक दुईचोटि त उनीहरूले विजय प्राप्त गरे, एक दुईवटामा उनीहरूले हारे पनि। जे भए पनि यो एउटा बाइबलभन्दा बाहिर गएर भएको लडाइँ थियो। कहिले पनि बाइबलले तिमीहरू लडाइँ गर, क्रुसेड गर भनेर भन्दैन, तर हामी प्रभुको राज्यको घोषणा गर्ने हो। हामी प्रेमपूर्वक संसारलाई जित्ने मानिस हौँ। प्रभु येशू ख्रीष्टले त्यही गर्नुभएको छ। तर यहाँ क्रुसेड गर्ने जो युरोपका राजाहरू, महाराजाहरू अर्थात् पोपहरू थिए, यिनीहरूले बाइबलभन्दा बाहिर गएर जबरजस्ती यरूशलेमलाई आफ्नो कब्जामा ल्याउने प्रयास चाहिँ यो बाइबलभन्दा बाहिरको प्रयास हो। र त्यसै गरी यो पश्चिमी, विशेष गरी पश्चिमी चर्चको रोमन क्याथोलिक चर्चको हेडक्वार्टर रोममा थियो भने इस्टर्न अर्थोडक्सको हेडक्वार्टर चाहिँ कन्स्टेन्टाइनोपोलमा थियो, यो जहाँ टर्कीमा पर्छ। र यहाँ चाहिँ यो एरिया पनि मुस्लिमको कब्जामा गएपछि इस्टर्न अर्थोडक्स चर्चलाई ठुलो घाटा लाग्यो। र त्यसपछि यो पोप, बिशपहरू र मण्डलीमा एक किसिमको भ्रष्टाचार भएको कारण मण्डलीको शक्ति कमजोर भयो र पोपको निर्देशनमा राजा नियुक्त हुने अनि त्यहाँ शासकहरू, गभर्नरहरू विभिन्न ठाउँमा नियुक्त गर्नुपर्ने भयो। अनि यो गर्दा गर्दा मण्डली एक किसिमको क्रिस्चियन विश्वास चाहिँ एउटा क्रिस्चियन धर्म जस्तो हो भन्ने मात्र भयो। तर यो चाहिँ थिएन। क्रिस्चियन विश्वास भनेको एउटा धर्म होइन, यो चाहिँ एउटा क्रिस्चियन विश्वास भनेको एउटा ख्रिस्टप्रतिको ठुलो गहिरो विश्वास हो। र त्यसपछि यहाँ 11-12 शताब्दीतिर ठुलो ठुलो वैज्ञानिक इन्भेन्सनहरू हुन थाले र यसले र राष्ट्रिय र आफ्नो राष्ट्रलाई प्रेम गर्ने भावनाहरू पनि भए। र यो भएबाट जोन बेनियनले अनि टिन्डेलले चाहिँ अङ्ग्रेजी भाषामा बाइबल ट्रान्सलेसन गरे। तर यो ट्रान्सलेसन गर्दाखेरि पनि पोपहरूले मन पराएनन् र सबै मानिसले अब बाइबल बुझ्ने भए भनेर उनीहरूले विरोध गरे। र विरोध गर्दाखेरि यी बाइबल ट्रान्सलेसन गर्नेहरूलाई समेत मारे पनि यी चाहिँ अनौपचारिक रूपमा जोन वाइक्लिफ, जोन हसहरू लगायत यी परमेश्वरका जनहरू एकदमै अनौपचारिक मण्डली सुधारक थिए भन्दा फरक पर्दैन। उनीहरूले मण्डलीमा रोमन क्याथोलिक चर्चले अब बाइबलभन्दा बाहिर कर्म गरेर मुक्ति मिल्ने, मण्डलीले मुक्ति दिने, पोपहरूलाई मान्यो भने मुक्ति मिल्ने जस्ता अबाइबलीय शिक्षा र सिद्धान्त सिकाइराखेको अवस्थामा उनीहरूले चाहिँ only Bible, only Jesus, only glory to the Lord भन्ने जस्ता बाइबलीय सिद्धान्तहरू प्रतिपादन गर्दै थिए। र गर्दै गर्दा यो सन् 1517मा मार्टिन लुथरले 95 थेसिस लेखेर जुन बेला रोमन क्याथोलिक चर्चले पापमोचन पत्र बेचेर ठुलो रकम कुम्ल्याउँदै थियो, ठुलो रकम कलेक्सन गर्दै थियो, त्यो बेलामा चाहिँ हामी चाहिँ विश्वासद्वारा धर्मी हुने हो र यस्तो पापमोचन पत्र बेचेर धर्मी भइँदैन भनेर उनीहरूले भनेपछि मार्टिन लुथर चाहिँ मण्डली सुधारको औपचारिक रूपमा खडा भयो र उसलाई चाहिँ त्यो बेलाका पोपले अर्थात् त्यो बेलाका बिशपहरूले सम्झाउने कोसिस गरेर तिमी यसो नगर र रोमन क्याथोलिक चर्चको यस्तो अवज्ञा नियम कानुन अनुशासनलाई अवज्ञा नगर भनेर सिकाएपछि पनि मार्टिन लुथरले मानेन र त्यो बेलाको जर्मन सरकारले त्यो बेलाका धेरै धेरै व्यक्तिले मार्टिन लुथरलाई सपोर्ट गरेको कारण उसको मण्डली सुधारको अभियान र झुटो क्याथोलिक झुटो शिक्षाको विरोध गर्ने अभियान चाहिँ सक्सेस हुन थाल्यो। हुन थालेपछिबाट उल्रिक जुङ्लीले स्विजरल्यान्डका थिए, उहाँले चाहिँ 1516 र यस्तै उसमा मार्टिन लुथरको अभियानलाई सपोर्ट गरे। त्यसै गरी जोन क्याल्भिन फ्रेन्च थिए, उसले पनि सपोर्ट गर्यो। त्यसै गरी यो 1534मा एङ्ग्लिकन चर्च रोमको अधीनमा नबस्ने भनेर छुट्यो, तर यो चर्च अफ इङ्ल्यान्ड सेपरेट भयो र यो रिचार्ड हुकर पनि एक किसिमको मण्डली सुधारक नै थिए। र त्यसै गरी यो विभिन्न इङ्ल्यान्डमा विशेष गरी 1620 देखि 1640मा फेरि मण्डली सुधारको अभियान भयो र त्यहाँ चाहिँ बाल बप्तिस्मा दिनेहरूलाई चाहिँ यो बाल बप्तिस्मा दिनु हुँदैन र विश्वास गरिसकेपछि राम्रो भएपछि मात्र आफूले पाएको मुक्तिको निश्चयता भएपछि मात्र व्यक्तिलाई हामीले चाहिँ बप्तिस्मा दिनुपर्छ भनेर विरोध गरेपछि यो प्युरिटियनहरूलाई इङ्ल्यान्डमा ठुलो सतावट भयो। सतावट भएपछि उनीहरू युरोपका विभिन्न ठाउँमा गएर बस्न बाध्य भए, स्विजरल्यान्डमा, फ्रान्समा, अमेरिकामा। र यसरी 1620 देखि 1640मा प्युरिटियनहरूले विशेष गरी नर्थ अमेरिकामा गए, अहिलेको अमेरिकामा गएका छन्। र त्यसै गरी यो 1720 देखि 1906सम्म एउटा रिभाइभल आयो, विशेष गरी युकेमा, अहिलेको ब्रिटेनमा अर्थात् युनाइटेड किङडममा एक किसिमको जागृति आयो, अङ्ग्रेजी भाषी देशमा आयो। र 1904मा वेल्समा रिभाइभल आयो। र त्यसै गरी यो जब सत्य क्रिस्चियनहरू युकेबाट अमेरिका गए, अमेरिका गएपछि त्यहाँ एकदमै प्रार्थना गर्ने, एकदमै बाइबल अनुसार चल्ने र बाइबलको पछि गएर हिँड्दाखेरि अमेरिकाको अजुसा स्टेटमा रिभाइभल आयो 1906मा। यो चाहिँ क्यालिफोर्नियामा पर्दछ, पश्चिम के अरे युएसए। त्यसमा अजुसा स्टेटमा रिभाइभल गर्नको लागि, रिभाइभल आउनुभन्दा पहिले त्यहाँ चाहिँ एकदमै प्रार्थना समय बिताउने मानिसहरू थिए। उनीहरूले नै त्यहाँ अजुसा स्टेटमा रिभाइभल ल्याए र 18औँ शताब्दीमा फेरि मण्डलीमा एक किसिमको प्रोटेस्टेन्ट मण्डलीमा पनि झुटा शिक्षकहरू खडा भए एकदमै सशक्त प्रकारले, जस्तो कि मर्मनको जोसेफ स्मिथ, यता एडभेन्टिस्टका विलियम मिलरहरूले एक किसिमको झुटो शिक्षाको उ गरे। त्यसै गरी 1870मा चार्ल्स टेज रसेलले यहोवाको साक्षी नामक झुटो शिक्षा पनि ल्यायो। यो झुटो शिक्षाले मण्डलीमा एक किसिमको सुधार भन्दा पनि बाइबलभन्दा बाहिर ल्याएर एक किसिमको आफ्नै शिक्षा, आफ्नै सम्प्रदाय बनाए र जसले फेरि प्रोटेस्टेन्ट मण्डलीलाई ठुलो घाटो लाग्यो। र अहिलेको अवस्थामा संसारभरि विभिन्न ठाउँमा नेपाली भाषी दाजुभाइहरूले पनि अहिले 21औँ शताब्दीमा जागृति ल्याउनु प्रयोग भएका छन्। विशेष गरी अहिले नेपालीहरू कामको सिलसिलामा खाडीका मुलुक गएर प्रभु पाए, त्यही उनीहरू विश्वासमा अगाडि बढे र त्यही विभिन्न ठाउँमा मण्डली स्थापना गर्नको लागि, सुसमाचारको लागि परिचालित भएका छन्। त्यसै गरी मलेसियामा नेपालीहरू गए, त्यही प्रभुलाई पाए, त्यही विभिन्न ठाउँमा मण्डली स्थापना गर्न, सुसमाचार सुनाउन, शिक्षा दिन र पास्टर सेवकाईमा उनीहरू लागिरहेका छन्। त्यसै गरी अमेरिकामा नेपाली भाषी दाजुहरू, भुटानिज नेपालीहरूले पनि ठुलो ठुलो मण्डलीहरू स्थापना गरेका छन्, त्यहाँ पनि जागृति ल्याएका छन्। र अहिलेको मण्डली यहाँसम्म पुग्नुमा परमेश्वरको इच्छा र योजना हो र परमेश्वरको इच्छा बिना बाइबलले भन्दछ एउटा कपाल पनि झर्दैन र यो जति भएका छन् र प्रभुको इच्छामा भएका छन्। र नेपालीहरू अहिले ब्रेभ मिसनरी भएर संसारका विभिन्न ठाउँमा प्रभु काम गर्दैछन्। अस्ट्रेलियामा, न्युजिल्यान्डमा, अफ्रिकाका विभिन्न ठाउँमा, केन्यामा, युगान्डामा र साथसाथै जापानमा नेपाली भाषी दाजुभाइहरूले मण्डली स्थापना गरेका छन्, सुसमाचार सुनाएका छन् र त्यहाँका सेलाइरहेका विश्वासीहरूलाई पनि जागृत गराउने काम गरिरहेका छन्। र संसारको मण्डली इतिहास के अरे प्रभु येशू ख्रीष्टको दिनदेखि लिएर आजको दिनसम्म 2018 सम्म पुग्दाखेरि अहिले नेपालमा पनि के अरे 10-12 हजारको सङ्ख्यामा मण्डलीहरू बढेका छन्। यो हुनु पनि प्रभुको इच्छा हो र मण्डली इतिहास एकदमै गहिरो विषय छ र यो बारेमा हामी समय समयमा अपडेट गर्नेछौँ र यो बुझ्नै पर्ने विषय हो। र यो मण्डली इतिहास सतावटको बीचमा बढेको छ र धेरै अहिले नेपालमा सतावट हुँदैछ। सुसमाचार सुनाएको कारण कतिजना पास्टरहरू जेलमा परेका छन्, कतिजना सुसमाचार प्रचार गर्नेलाई थुन्ने पनि काम भइरहेको छ। तर पनि यो भए तापनि परमेश्वरको मण्डली कहिले पनि घट्दैन, बढ्दै जान्छ। सतावटबाट झन शुद्ध भएर अगाडि बढ्छ र संसारको मण्डली इतिहास एकदमै यसरी बढ्यो कि कसैले रोकेर रोकिएन, छेकेर छेकिएन र प्रभुको मण्डली ख्रीष्टको प्रेममा बढेको छ र ख्रीष्टले आफ्नो मण्डलीलाई वृद्धि वृद्धि गरेर पाल तन्काउनु भएको छ। जब मण्डली बढ्छ अनि देशमा विकास हुन्छ अनि देश आशिषित हुन्छ। नेपालमा मण्डली बढ्नु भनेको अबको 50-60 वर्षमा नेपाल एकदमै आशिषित र समृद्ध देश हुनु हो भनेर म विश्वास गर्दछु।
बिस्कुट एउटा हुन्छ दुईटा।
हुन्छ, यो मण्डली इतिहास, संसारको मण्डली इतिहासको जानकारी तपाईँको बीचमा म पस्केको छु र तपाईँलाई केही सल्लाह सुझाव मलाई दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई जयमसी टिभीमा कमेन्ट गर्नुहोस् र हामीलाई कल पनि गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह।